सम्पूर्णलाई ध्यान गर्न चाहे। यहाँ उपस्थित सम्पूर्ण नमस्कार। मेरो नाम चाहिँ प्रकाश कुँवर, यस अभियन्ताको अभियानकर्मी। र आज चाहिँ हामीले विगत 5 दिन अगाडिबाट चाहिँ एउटा अभियान चलाएका थियौँ फेसबुकमा चाहिँ दिनेले चाहिँ 1000 सहयोग भनेर, जस अन्तर्गत चाहिँ हामीले चाहिँ 4 दिनको दौरानमा करिब करिब 5,07,000 हाराहारीकोमा चाहिँ हामीले केही पैसाहरू सङ्कलन गऱ्यौँ फेसबुक मार्फत। र जस अन्तर्गत चाहिँ हामीले चाहिँ आज केही सामग्रीहरू भेरी अस्पताल व्यवस्थापन समितिलाई चाहिँ हामीले ह्यान्डओभर गर्दैछौँ, जसमा चाहिँ हामीले के भन्छन् पिपी सेट लगायत ग्लुकोमिटर, अक्सोमिटर चाहिँ हामीले दिने हिजो हाम्रो सरसल्लाह भएको थियो। जस अन्तर्गत चाहिँ आजको यस कार्यक्रममा चाहिँ हाम्रा अभियन्ता कर्मी हेमन्त राज काफ्लेज्यूलाई चाहिँ यथास्थानमा आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भेरी अस्पताल समितिका अध्यक्ष प्रमोद दिदालज्यूलाई पनि आसन गर्न हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी भेरी अस्पतालका समिति सदस्य कृष्णप्रसाद श्रेष्ठज्यूलाई पनि आसन गर्न हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी गैर सरकारी महासङ्घका अध्यक्ष नमस्कार शाहज्यूलाई पनि यथास्थानमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो धनीराम ओरी सर पनि हामीमा हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण पत्रकार बन्धु लगायत समीर श्रेष्ठ दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा। त्यसै गरी हाम्रो विश्वराज सरलाई पनि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्णलाई चाहिँ आज हामीले चाहिँ अब यो महान कार्यमा चाहिँ जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो यस अभियानका लागि चाहिँ हाम्रो नमस्कार शाह सरलाई चाहिँ अलिकति प्रश्न पारिदिनुमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रकाशजी, अस्पताल विकास समितिका अध्यक्षज्यू, सदस्यज्यूहरू, यो अभियानका अभियन्ता हेमन्त काफ्लेज्यू र अन्य सहकर्मी साथीहरू र उपस्थित महानुभावहरू, सबैभन्दा पहिले त म धेरै धेरै धन्यवाद दिन्छु हेमन्त सरलाई। यो विषम परिस्थितिमा सहयोगी हातहरू उठाउनका लागि कसै न कसैले संयोजनकारी भूमिका निर्वाह गर्नुपर्दछ, त्यो भूमिका उहाँले निर्वाह गर्नुभयो। अहिले हामीले हेरिरहेका छौँ हाम्रो यो क्षेत्रकै सबैभन्दा ठुलो अस्पताल भेरी अस्पतालले यहाँको कोभिडको बिरामीहरू थेक्न सकिरहेको अवस्था छैन। प्राइभेट हस्पिटलहरूले पनि थेक्न नसकिरहेको अवस्थामा र धेरै सामानहरू सामग्रीहरू अभाव भइरहेको बेला उहाँले सामाजिक सञ्जालबाट एउटा अभियान सञ्चालन गर्नुभयो। त्यो अभियानमा धेरै सहयोगी मनहरू जोडिए र त्यो सहयोगी मनहरूबाट सङ्कलित भएको रकम पारदर्शी गरेर त्यसबाट उठेको रकमकोबाट केही अत्यावश्यक सामग्रीहरू त्यो पनि अस्पताल विकास समितिले को सल्लाह बमोजिम अस्पताल विकास समितिलाई अनुभूत भएका कुराहरू अन्तर्गत केही सामग्रीहरू खरिद गरेर आज यो हस्तान्तरण गरिँदैछ। यो पुण्य काम हो। यसमा जोडिनुहुने सबै महानुभावहरूलाई म धन्यवाद दिन्छु र विशेष गरी हेमन्त सरलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद सर, सधैँभरि तपाईँको यसै गरी एउटा मार्गदर्शनको अपेक्षा पनि राख्दछौँ। त्यसै गरी आफ्नो छोटो भनाइ राखिदिनका लागि चाहिँ व्यवस्थापन समितिका सदस्य कृष्णप्रसाद श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ, हामी अत्यन्तै आभारी छौँ। आज यहाँहरूले एउटा अस्पताल विकास समितिलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। विशेष गरी आज केही दिनदेखि आज हामीले देखिरहेका छौँ अस्पतालमा थुप्रै किसिमका अहिले हाम्रा यो कोभिडबाट जुन हाम्रा पीडित हाम्रा पेसेन्टहरू हुनुहुन्छ, उहाँले अहिले हामीले राम्रोसँग ट्रिटमेन्ट गर्न नसकेको अवस्था छ। थुप्रै प्रयासहरू बावजुद पनि आज हामीले जुन प्रयास गरिरहेका छौँ अझै कमी भएको महसुस छ। आज यहाँहरू जुन अहिले केही दिनदेखि केही अप्ठ्यारोलाई मध्यनजर गर्दै यहाँहरूले अहिले पिपिआई र अनि यो अक्सिमिटर चाहिँ सहयोग गर्दै हुनुहुन्छ। म विशेष गरी हेमन्तजी र हेमन्तजीका सँगै रहनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आज हामीले मलाई लाग्छ कि अस्पताललाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर अब निरन्तर लागिरहेका छौँ र केही दिनदेखि तपाईँको जुन यसरी अहिले अस्पतालमा हामीले जुन एउटा सिटको अभाव, जनशक्तिको अभावले गर्दाखेरि हामीले दिनुपर्ने सेवा पनि आज कमी भएको महसुस गरेका छौँ र पक्कै पनि हाम्रो अस्पताल विकास समिति यहाँका व्यवस्थापन तर्फबाट हामीले सक्दो भरपर्दो प्रयास गरिरहेका छौँ। थप अझ बढी क्षति नहोस्, मानवीय क्षति नहोस् भनेर हामीले निरन्तर लागिरहेको अवस्था छ र यो अवस्थामा तपाईँहरूले जुन एउटा सहयोग गर्नुभएको छ त्यसलाई म विशेष गरी हेमन्तजी लगायत सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु र आज अध्यक्षज्यू र हाम्रा विकास समिति साथी धन्यवादज्यू र सबै साथीहरूलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सरलाई, उहाँले पनि आफ्नो केही विचारहरू राखिसक्नु भएको छ। र अब ढिला नगरिकन चाहिँ हाम्रो अध्यक्षज्यूलाई पनि आफ्नो केही विचार राखिदिनुमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रकाश भाइ। यो अभियानका अभियन्ता हेमन्त काफ्लेज्यू, एनजिओ फेडरेसनका अध्यक्ष नमस्कार शाहज्यू, विकास समितिका सदस्य साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म भेरी अस्पताल विकास समितिको हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमै यो पछिल्लो 10 दिनदेखि हामी खास गरिकन नेपालगञ्जवासीहरू आक्रान्त छौँ र भेरी अस्पताल हाम्रो क्षमताभन्दा धेरै बिरामीहरूलाई हामीले उपचार प्रदान गरिरहेका छौँ। जे जसरी हुन्छ यहाँ अस्पतालमा आउने बिरामीहरूलाई हामीले फर्काउने गरेका छैनौँ र जे जसरी सक्छौँ हामीले उपचार गरिरहेका छौँ। र यो पछिल्लो कालखण्डमा केही मृत्युदर बढेको छ र यसलाई पनि अझै व्यवस्थित गरेर मृत्युदरलाई कम कसरी गर्न सकिन्छ भनेर हामी दिनरात चिन्तित छौँ। हामीसँग जनशक्तिको अभाव भन्ने कुराहरू यहाँहरूले विभिन्न मिडियाबाट प्राप्त गर्नुभयो। अब हामीले जनशक्तिलाई अब 2-3 दिनमै जनशक्ति अभाव नहुने गरी 2-3 दिनभित्रै हामीले व्यवस्थापन गर्दैछौँ। र जुन ढङ्गले हेमन्त काफ्लेजीको नेतृत्वमा जुन अभियान सञ्चालन गर्नुभयो, वास्तवमा भेरी अस्पतालमा भइरहेको अभावलाई पूर्ति गर्नको निम्ति धेरै नसकिएला र जुन ढङ्गले हात उठाउनु हो कि अब हामीले यो भेरी अस्पताललाई केही सहयोग गर्नुपर्छ, यहाँको मानवीय क्षतिलाई कम गर्नुपर्छ र यहाँका कोभिडका पेसेन्टहरूलाई, बिरामीहरूलाई भेरी अस्पतालले सन्चो गरेर पठाउने गरी भेरी अस्पतालको पनि मानसिकतालाई अलि दह्रो बनाउनुपर्छ भन्ने मान्यताका आधारमा जुन ढङ्गले 1000 रुपियाँ अभियान सञ्चालन गर्नुभयो, 1000 रुपियाँ अभियान सञ्चालन गरिसकेपछि हेमन्तजीले खासमा वास्तवमा के भन्नुभयो थियो, तपाईँहरूलाई जे चाहिन्छ त्यो किन्नु होला, तर हामी पैसा नै उपलब्ध गराउँछौँ भनेर भन्नुभएको थियो। र हामी बस्यौँ, सबै साथीहरू बस्यौँ र केही आलोचनाहरू आइरहेको सन्दर्भमा पनि हामी के भन्दाखेरि हामीलाई चाहिने यी सामान हो, अहिले हामीलाई चाहिने सामान यो हो, त्यस कारणले पैसाभन्दा पनि हामीलाई सामानको आवश्यकता छ, त्यसकारण तपाईँहरूले यो सामान दिनुहोस् भनेर हामीलाई हाम्रो कोभिड वार्डमा चाहिने जुन किसिमको पिपी हो, त्यो पिपीको बारेमा हिजो हामी दिनभरि छलफल गरेर यो क्वालिटीको पिपी चाहिन्छ भनेर हामीले देखाइसकेपछि विक्रेता साथीलाई पनि हामीले बोलाएर यो क्वालिटीको तपाईँहरूले पिपी दिन सक्नुहुन्छ सक्नुहुन्न, दिन सक्छौँ भनिसकेपछि करिबन 500 पिपी र 20वटा पल्स अक्सिमिटर, जो के भन्दाखेरि बिरामीलाई 4-4 घन्टामा उहाँको अक्सिजन लेभल के छ भनेर हामीले नाप्नुपर्ने हुन्छ, त्यो पल्स अक्सिमिटर पनि आज प्रदान गर्दै हुनुहुन्छ। वास्तवमा जुन ढङ्गले हेमन्तजीको अभियान अहिले जुन व्यक्तिले जति रकम दिनुभएको छ आज पारदर्शी रूपमा आएको छ, त्यही ढङ्गले हामीले पनि यो कुरालाई आज कोभिड वार्डमा करिबन दैनिक 100वटा पिपी हाम्रो खर्च भएर गइरहेको अवस्था छ र अहिले पिपी नै आवश्यकता पर्छ भने हामी पिपीमै जोड गऱ्यौँ र जुन ढङ्गले आज पिपी प्रदान गर्दै हुनुहुन्छ अथवा स्वास्थ्य सामग्री प्रदान गर्दै हुनुहुन्छ, वास्तवमा यहाँहरूले गरेको काम भेरी अस्पतालले जति प्रशंसा गरे पनि कमी हुन्छ। त्यस कारण के भन्दाखेरि यहाँहरूको अभियान, यहाँहरूको सामाजिक दायित्व पुरा गर्नुभएको छ जस्तो मलाई अनुभूति भएको छ र जुन सामान आज प्रदान गरिदिनुहुन्छ त्यसको निम्ति हेमन्तजी लगायत करिबन 170 जना जति 184 जनाले जुन ढङ्गले आफ्नो गक्ष अनुसारको नगद दिएर त्यसमा यो सामान किन्नमा योगदान पुर्याउनु भएको छ, उहाँहरू सबैलाई म भेरी अस्पताल विकास समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो यो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
184।
हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। उहाँले चाहिँ हस्पिटलको अवस्थाबारे चाहिँ हामीलाई प्रश्न पारिसक्नु भएको छ र उहाँहरूलाई चाहिँ हामी सम्पूर्ण नागरिकको तर्फबाट चाहिँ एउटा विशेष धन्यवाद दिन चाहन्छु। यस्तो अवस्थामा पनि उहाँहरू दिनहुँ दिनरात नभनी खटेर अवस्थालाई चाहिँ निहालेर चाहिँ आफ्नो सेवा सुविधा दिइराख्नु भएको छ। र अब म ढिला नगरिकन चाहिँ यस कार्यक्रमलाई कसरी सुरुवात गर्नुभयो, तपाईँ कसरी एउटा प्रेरणापूर्वक हुनुभयो र कार्यक्रम सुरुवात गर्दै गर्दाखेरि यी कार्यहरूमा पनि विभिन्न बाधाहरू पनि प्रकट भएका होलान्, यो कुरालाई सबै प्रश्न पारिदिनका लागि चाहिँ अभियन्ता हेमन्त सरलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रकाशजी। आजको यस हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो यो भेरी अञ्चल अस्पतालका अध्यक्षज्यू, सदस्यज्यू तथा यो गैर सरकारी महासङ्घका अध्यक्ष, जिल्ला अध्यक्ष नमस्कार शाहज्यू र नेपालगञ्ज ग्यालरीका समीरमान श्रेष्ठज्यू र नयाँ पत्रिकाका विश्वराज पछलाङ्ग्याज्यू र एसेम्ब्ली अफ न्यू लाइफ चर्चका दानियल शाहीज्यू अनि मलाई यो यस्तो कार्यक्रम गर्नुपर्छ है, गाह्रो छ, समस्या छ भेरी अस्पतालमा भनेर साथ दिने निर्लजज्यू, निर्लज अधिकारीज्यू र ल म पनि छु है तपाईँसँग भनेर चाहिँ प्रकाशजी स्वयं आफै पनि उहाँ लाग्नुभयो। मलाई उहाँले चाहिँ हौसला दिनुभयो र पैसा कलेक्सन गर्नु भनेको चाहिँ चान्चुने कुरा चाहिँ होइन।
र म सबै देशवासीलाई एउटा के अनुरोध गर्छु भने हामी नेतालाई गाली गर्छौँ, हामी सरकारलाई गाली गर्छौँ, हामीसँग आलोचना बाहेक अरू केही पनि छैन। हामी मानवताका कुराहरू कहिले पनि गर्दैनौँ, मेरो दायित्व के हो भनेर चाहिँ जिम्मेवारी बोध गर्दैनौँ। अनि हाम्रो अहिले खै के भएको यो ट्रेन्ड, यो चाहिँ अलि राजनीति नै त्यो त्यस्तै खालको विकसित भएको हो कि देशमा भन्ने त्यो देखेपछि मलाई संवेदनशीलताका कुरा आयो। शुक्रबारको दिन म यहाँ आएको थिएँ, यहाँ अस्पतालमा भयावह स्थिति, 300-400 जना बिरामी छन्, कहाँ राख्ने के गर्ने भन्ने त्यो देखेपछि मलाई चाहिँ के लाग्यो भने ओहो, मैले नागरिकको दायित्व के, मैले सरकारलाई दबाब दिनलाई चालेको कार्यक्रम हो यो 1000 अभियान भनेर चाहिँ 1000को एउटा ग्यास सिलिन्डर आउँछ, अक्सिजन सिलिन्डर आउँछ, त्यो आयो भने एकजना बिरामीलाई त हामीले मजाले बचाउन सक्यौँ। त्यो उद्देश्यले मैले चाहिँ 1000 अभियान भनेर चाहिँ चालेको हो। र त्यो भनिसकेपछि नागरिक दबाब भयो एउटा, त्यो दबाबले चाहिँ स्थानीय निकाय तात्यो, अनि प्रान्त तात्यो र केन्द्र तात्यो। त्यसले अक्सिजनको अब हामीलाई समस्या नहुने जस्तो देखियो। र त्यसपछि मैले चाहिँ यो कुनै पनि हालतमा हामीले अस्पताललाई आवश्यक पर्ने सामग्री नै दिन्छौँ भन्ने चाहिँ मैले सबैलाई जानकारी दिएको थिएँ होइन। अनि बिस्तारै बिस्तारै यो अभियान मैले सुरुवात आफैबाट गरेँ र मलाई यसमा चाहिँ मिन मल्ल दाजुले धेरै ठुलो हेल्प गर्नुभयो, सँगसँगै सपना भट्टराई सानी आमाले पनि थुप्रो हेल्प गर्नुभयो, उहाँले सल्लाह दिनुभयो यसरी जाऊ यसरी जाऊ। अनि नमस्कार शाहजीले चाहिँ हेमन्तजी गरेको ठिक हो तपाईँले भनेर उहाँले चाहिँ मलाई धेरै प्रोत्साहन पनि दिनुभयो। अनि भनौँ अस्पताल व्यवस्थापन समितिका अध्यक्षज्यूसँग बारम्बार कुरा भयो होइन, धेरै नजिक निकट हुन पाइयो। यही अभियानले गर्दाखेरि देशभरिबाट 184 जना साथीहरू जोडिनुभयो। र कसरी जोडिनुभयो भने फेसबुक सामाजिक सञ्जालबाट, यो सामाजिक सञ्जाल दुरुपयोग गरेर मान्छेले कति घटनाहरू घटाएका छन्, यी सदुपयोग गऱ्यौँ भने यस्ता पनि हुन सक्छन् है भनेर एउटा अभियानलाई मैले चाहिँ सार्थक बनाउनलाई यति पारदर्शिता होस् भनेर मैले चाहिँ त्यो कुनै पनि हालतमा एक रुपियाँ पनि कसैको कहीँ पनि नमरोस् भनेर मैले आज चाहिँ दैनिक नेपालगञ्ज पत्रिकाको यो बिचको पेजमा चाहिँ त्यो प्रकाशित नै गरेको छु। र झलक गैरेज्यूले चाहिँ ठुलो सहयोग गर्नुभएको छ, म पैसा लिन्न भनेर उहाँले चाहिँ एउटा मानव संवेदनाको कुरो छ र तपाईँले यो गरेको जुन छ परीक्षण एकदमै राम्रो छ, म लिन्न भनेर उहाँले चाहिँ पैसा नलिएर चाहिँ नामहरू चाहिँ घोषणा गरिदिनु भयो। म एकदमै खुसी छु, उहाँप्रति आभारी प्रकट गर्छु। र 184 जनामा 5,07,306 रुपियाँ चाहिँ उठेको थियो। र मलाई यो जुन उठाउने बेलामा मैले सबभन्दा धेरै मैले चाहिँ मान्नुपर्ने भनेको चाहिँ गुरु भीम उपाध्यायज्यूलाई, जुन सचिवबाट रिटायर हुनुभएको थियो, उहाँले मलाई यति धेरै फलो गर्नुभयो। भीम उपाध्यायज्यूले कसरी भइरहेछ, के भइरहेछ, त्यहाँको अवस्था के छ भनेर उहाँले एकदमै धेरै भन्नुभयो र मैले प्रत्येक बेला बेलामा अपडेट गरिरहेँ र उहाँले मलाई यति धेरै सल्लाहहरू दिनुभयो, सुझावहरू दिनुभयो र सँगसँगै उहाँले चाहिँ आफ्नो सामाजिक सञ्जालमा पनि हेमन्तलाई सहयोग गरौँ भनेर एउटा अभियान जस्तै उहाँले पनि बनाइदिनु भयो। त्यसले गर्दा मलाई देशभरिका मान्छेहरू जुटाउन एकदमै सजिलो भयो र म भीम उपाध्यायज्यूलाई चाहिँ यहीँबाट चाहिँ नेपालगञ्जवासीको तर्फबाट उहाँलाई सलाम गर्छु। यो अभियान म एक्लैले अभियान बन्दैन, म एक्लै देखेर अभियन्ता बन्नलाई पनि चालेको होइन। मैले मात्र संवेदनालाई देखेर संवेदनशील छ है, म पनि हस्पिटल भयो, म अहिले 3 दिन छु यहीँ बिरामी कुरुवाको रूपमा छु र यहाँ अवस्था एकदमै जर्जर छ है। हिजो मात्र 10 जनाको डेथ भएको छ, अहिले पनि 3-4 जना पुगिसक्नु भएको छ। यो मर्नु भनेको संवेदना हो, एकदमै गाह्रो छ, हामीले एकदमै एकदमै तनावमा छौँ, स्थिति भयावह छ र पनि यो सानो सानो रकम होला जसमा हामीले चाहिँ 400वटा पिपिई 20वटा अक्सिमिटर किनेका छौँ। के मानेमा किनियो भने अहिले अस्पतालमा सबभन्दा धेरै कोभिड बिरामी भनेको चाहिँ अस्पतालकै कर्मचारी देखियो, नर्सहरू पनि त्यस्तै छ, अनि डक्टरलाई 10 जना डक्टरलाई भइसक्यो। अनि यो देख्दाखेरि 60-65 जना उहाँहरू बिरामी हुनुहुन्छ। पिपिईलाई हामीले बढी फोकस गऱ्यौँ भने कमसेकम उहाँहरू सुरक्षित भयो भने एउटा डक्टर बाँच्यो भने त सयौँ बिरामी बचाउन सक्छ। अब हामीले त्यो सोच्नुपर्छ भनेर चाहिँ अध्यक्षज्यूले मलाई भन्नुभयो र हुन्छ के छ र, हामी सबै नागरिकले ल्याएको चिज हो, सबैको साझा पैसा हो, हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु भनेर चाहिँ मैले त्यही चिजहरू उहाँहरूकै माग अनुसार आज ल्याएर आज मेरो कार्यक्रमको अन्तिम दिन र म हस्तान्तरण गरिसकेपछि यो कार्यक्रम सक्नेछु। र मैले सबैलाई के भन्छु, अब यसपछि म विभिन्न तरिकाले अरू तरिकाले पनि हामी अस्पताललाई सहयोग गर्न सक्छौँ। अस्पतालको अवस्था एकदमै जर्जर छ है, 300-400 जनाभन्दा बढी, 300-400 जनाभन्दा बढी बिरामीहरू छन् यहाँ। खानाको व्यवस्थामा एकदमै गाह्रो छ। अब बाहिर प्रशासनले होटलहरू सब बन्द गरिदिएको छ, भित्र एउटा चाहिँ 20 रुपियाँ खाना भनेर बिहानको टाइममा चाहिँ यहाँ कुरुवाले खाना पाउँछन्, साँझको टाइममा चाहिँ खानाको धेरै समस्या छ। यो पनि सम्बन्धित निकायले बुझिदिनुपर्छ। होटलहरू साँझको टाइममा अरू नभए पनि अस्पताल परिसरका होटलहरू, नास्ता खाने पसलहरू चाहिँ साँझको टाइममा यहाँ कुरुवाहरू बिरामीहरूलाई कमसेकम त्यहाँ गएर खान सकोस् भन्ने किसिमको एउटा सन्देशमूलक बनाइदियो भने त्यसले के हुन्छ भने यहाँभित्रका कुरुवाहरू पनि आक्रोशित हुँदैनन्। र यहाँ कस्तो छ भने जनशक्ति एकदमै कम छ। अब एउटा 20-30वटा बेडलाई एकजना नर्सले हेरिरहेको अवस्था छ। त्यस्तो बेलामा त्यहाँ कुरुवा पनि कराइरहन्छ, नर्सलाई गाली गरिरहेको हुन्छ, डक्टरलाई गाली गरिरहेको हुन्छ। म हेरिरहेको छु अनि मैले उहाँलाई बोलाएर सम्झाउँछु, यस्तो छ है अवस्था, यहाँ चाहिँ जनशक्ति जम्मै कोभिड भएर आइसोलेसनमा छ, अब तपाईँ हामी आफै संयम भएर आफूले बुझेर बुझ्ने हो भनेर चाहिँ सम्झाउँछु। भनेपछि यस्तो छ अवस्था। त्यसैले भेरी अञ्चल अस्पताललाई अहिले जसले हामीलाई भनौँ सन्देशमूलक एउटा कार्यक्रम हेरिरहनु भएको छ, तपाईँहरू सजग हुनुहोस्, सचेत हुनुहोस्। म नागरिक हो, मेरो दायित्व के भनेर सबले बोध गर्नुहोस्। आलोचना गर्ने बेला होइन यो, यो मानवताको कुरो छ, मानवलाई बचाउने बेला हो। हामी लाग्यौँ भने मानव बच्छ। हेर्नुहोस्, र म सबैलाई के अनुरोध गर्छु भने हामी हातेमालो गरौँ। यो अस्पताललाई हामीले लाग्यौँ भने, मेरो यो 4 दिनको अभियान हो, धेरै ठुलो अभियान पनि होइन। मैले 4 दिन 1-1 हजार मात्र दिनुहोस् भनेको थिएँ र त्यसमा के भयो, सबैले सहयोग गर्नुभयो। र मैले अलिकति नाम लिनुपर्छ यहाँ, सबैभन्दा धेरै जय नेपाल ज्वेलर्स बबलिन्दर सिंहज्यूले चाहिँ 30,000 रुपियाँ सहयोग गर्नुभयो। उहाँको उद्देश्य भनेको एक सिलिन्डरै दिनु होला र बेड दिनु होला भन्नुभएको थियो। यहाँ बेडको आवश्यकता छैन अहिले, बेड जति पनि छ, पहिले आइसोलेसन सेन्टर बनेका बेडहरू यहीँ आएका छन्, तिनी बेडहरू यहाँ पर्याप्त छ, बेडको समस्या छैन। अनि ग्यास पनि अक्सिजन पनि पुगिसकेको छ। यस्तै गरी मिना केसीजीले चाहिँ 25,000 दिनुभयो। यो असुर रस्तोगीजीले 11,000 दिनुभयो बाँके वस्त्रालयले, अनि कमलेश्वर सिंह यादवजीले 11,000 दिनुभयो। धेरै रकम दिने साथीहरू उहाँहरू नै हुनुहुन्छ। र मलाई त्यसपछि धेरैले सहयोग गर्नुभएको छ, 184 जना हुनुहुन्छ। केहीले गोप्य दान पनि गर्नुभएको छ, त्यो पनि मैले फ्ल्यास गरेको छ। र यसरी यो जुन मेरो अभियान छ, आज मलाई त सार्थक भए चाहिँ लागेको छ। र मलाई लाग्छ यो अभियानले केही न केही फरक चाहिँ मानिसहरूमा एउटा चेतना दिएको होला र सँगसँगै स्थानीय निकाय अनि प्रान्त र केन्द्रलाई पनि एउटा दबाब दियो होला, एउटा केटाले यसरी गर्न सक्छ भने हामीले किन गरिरहेका छैनौँ भेरी अस्पताललाई भन्ने चाहिँ उहाँहरूमा चेतना जान्छ होला भन्ने मलाई लागेको छ। र सँगसँगै सबै नेपालगञ्जवासी र देशभरिका जसले जसले दाताहरू जसले जसले सहयोग गर्नुभएको थियो तपाईँहरूलाई म हृदयदेखि सलाम गर्छु। यो मेरो एक्लै व्यक्तिगत अभियान होइन, यो तपाईँहरू सबैको साझा अभियान हो। मैले त्यही भएर साझा तरिकाले यहाँ अत्यावश्यक वस्तु के छ त्यहीलाई ल्याएर चाहिँ दिएको छु। र आजबाट यो अभियान चाहिँ सकियो। मैले के सोच बनाएको छु भने अभियान चाहिँ सकिहाल्यो, अब हामी फेरि मिलेर यहाँ केही नयाँ रूपमा नयाँ तरिकाले अब के गर्न सक्छौँ भन्ने चाहिँ सोच चाहिँ छ है भन्दै म आजको यस चाहिँ वितरण कार्यक्रमलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद हेमन्त सर। अभियन्ता बाँकेवासी निकै नै एउटा ऊर्जाशील एउटा यस्तो महान व्यक्ति हामीले पाएका छौँ, जसले चाहिँ एउटा 4 दिनको अभियानमा चाहिँ उहाँले चाहिँ 5,07,000 बराबर हाराहारीमा चाहिँ उहाँले सङ्कलन गर्नुभएको थियो। र विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण स्वदेशमा विदेशमा रहनुभएका सम्पूर्ण अभियन्ता कर्मीहरूलाई। र आगामी दिनहरूमा पनि नेपालगञ्जवासीलाई यस्तो कुनै पनि आवश्यकता छ भने हामी एकतापूर्वक हामीले युनाइट देखाएर अगाडि बढ्नुपर्छ। र अब म ढिला नगरिकन चाहिँ यस सामान लिइदिनका लागि चाहिँ व्यवस्थापन समितिका अध्यक्षज्यू र लगायत कृष्ण प्रसाद श्रेष्ठज्यू र हाम्रो केही समितिका टिमहरू आउनु भएको छ, उहाँहरूलाई यो सामान दिइदिनका लागि चाहिँ गैर सरकारी महासङ्घका अध्यक्षज्यू नमस्कार शाहज्यू लगायत अभियन्ता हेमन्त सर र निरज सरलाई चाहिँ म हस्तान्तरण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु।
यो पुरै आएको छैन, 400 पिपिई छ र अक्सिमिटर र 400 भन्दा बढी छ, लगभग आलचाल 500 नै भनौँ।
आएको छैन आज। 400 भन्दा पनि बढी होला।
यो चाहिँ भेरी अस्पताललाई हामीले दिएका छौँ र केही बाहिर छ, त्यो पछि ल्याएर पनि हस्तान्तरण गर्छौँ।
धन्यवाद।
ल धन्यवाद।
बिमला म्याडम, स्टोरको मान्छेलाई
खोलेर देखाउन मिल्छ? कुन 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 कम्पनी यताउता भन्दा?
कम्पनी त छैन,
चेक गरेर दिनु कि
ब्याट्री छैन क्या।
भेटेको छैन होला, भेटेको छैन।
ल ल ल खोलेर ल। रेखाजी अब खै हामी भाइ
सुरक्षित राखिदिनु होला। अरू बाँकी चाहिँ विश्वजीले दिनुभयो भने म
जति सक्दो धेरै म उपलब्ध गराउँछु यसको, आफूले पर्ता कम खाएर के।
माया भन, मैले मेसेज पठाएको छु, फोन चाहिँ गर्नु भएन। म हेर न कसले कल गर्दा यहाँ म आइहालेँ, अब म आउँछु त्यहाँ।
हजुर
अर्को भाइ छन् होला।
हजुर
हजुर।
एकछिन एकछिन ब्रह्म सरसँग कुरा गरिहालौँ।
ए ल हुन्छ।
दाजु, हजुरको विचार के दिनु न।
विचारभन्दा पनि यति बेला भेरी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष प्रमोद धिताल हामीसँग हुनुहुन्छ। अहिले अवस्था कस्तो छ त्यसको बारेमा भनिदिनुहोस् न।
भेरी अस्पतालमा बिरामीहरू आउने चाप बढ्दो नै छ अहिले पनि, र अहिले पनि हामी हाम्रो क्षमताभन्दा बढी बिरामीहरूलाई हामीले उपचार गराइराख्नुपर्ने अवस्था छ र हामीले यहाँ आएका बिरामीहरूलाई हामीले फर्काउने गरेका छैनौँ। यहाँका बिरामीहरूलाई चाहे तपाईँको बरन्डामै राखेर पनि उपचार गर्नु पर्यो भने पनि हामी त्यो ढङ्गले उपचार गरिरहेका छौँ र बेड खाली हुँदै जान्छन् र बिरामीहरूलाई हामीले सिफ्ट गर्दै गइरहेका छौँ। र अहिलेको अवस्था हेर्दा, यो फेरि 2 दिनको अवस्था हेर्दा साँच्चीकै मृत्युदर बढ्ने कि भन्ने पनि आशंका उत्पन्न भइरहेको छ। बिरामीहरू अझै गम्भीर प्रकृतिका बिरामीहरू देखा पर्दै हुनुहुन्छ र यसलाई हामीले मृत्युदरलाई कम गर्नको निम्ति यहाँ रहनुभएका विशेषज्ञ डाक्टरहरूसँग पनि हामीले व्यापक छलफल गरिरहेका छौँ र यहाँको जनशक्तिको अभावलाई परिपूर्ति गर्ने काम पनि हामीले थालिसकेका छौँ र हामीले 2 दिन 3 दिनभित्रै हामी यहाँ भएको जुन जनशक्ति अभाव छ त्यो जनशक्ति अभावलाई हामीले परिपूर्ति गरिसक्छौँ र हामीले सबै डाक्टरहरूलाई हामीले भोलिबाट ओपिडी सेवाहरू बन्द गरेका छौँ। इमर्जेन्सी सेवा बाहेकका सबै सेवाहरू अब अस्पतालले भोलिबाट बन्द गर्दैछ र यहाँ भएको सबै जनशक्तिहरू, विशेषज्ञ डाक्टर लगायतका सबै जनशक्तिहरूलाई हामीले अब कोभिड वार्डमै नै कोभिडका बिरामीहरूलाई नै उपचार गर्नको निम्ति हामीले भोलिबाटै हामीले परिचालित गर्नेछौँ र हामी यो अहिले विश्व महामारी, विश्वका शक्तिशाली राष्ट्रहरूले त त्यसलाई आफ्नो बसमा लिन नसकेको अवस्थामा हाम्रो जस्तो मुलुकले हामीसँग भएको स्रोत साधनका आधारमा हामीले जति गर्नुपर्ने हो, हाम्रो जनशक्तिका आधारमा भेरी अस्पतालले जति गर्नुपर्ने हो उपचारका कामहरूलाई हामीले कुनै पनि न दिन रात भोक निन्द्रा केही पनि नभनेर हामी यो अस्पतालका स्वास्थ्यकर्मीहरू, विकास समितिका सबै पदाधिकारीहरू हामी बिहानैदेखि साँझसम्म हामी खटेर काम गरिरहेका छौँ। यति हुँदाहुँदै पनि केही कमी कमजोरी भएका होलान्, सबैको सल्लाह र सुझावले ती कमी कमजोरीहरूलाई हटाउँदै यहाँ आउने बिरामीहरू एउटा पनि मर्न नपरोस् भन्ने उद्देश्यका साथ हामीले चाल्नुपर्ने सबै कदमहरूलाई चालिरहेका छौँ र तैपनि अहिले यो 2 दिनमा फेरि मृत्युदर ह्वात्तै बढेको छ र त्यसलाई कसरी कन्ट्रोल गर्ने भनेर हामी एकदमै चिन्तित भएर लागिरहेका छौँ र हामी छलफल घनीभूत रूपले चलाइरहेका छौँ र त्यो ढङ्गले अहिले जुन ढङ्गको बिरामीहरूको चाप भेरी अस्पतालमा छ, यहाँहरू आफै गएर वार्डमा हेर्न सक्नुहुन्छ, खचाखच भरिएको छ र त्यसलाई हामीले हाम्रो क्षमताको आधारमा, हाम्रो योग्यताका आधारमा हामीले यहाँका बिरामीहरूलाई हामीले उपचार गरिरहेका छौँ।
भनेपछि जति पनि बाहिर मिडियामा कुराहरू आएको थियो अस्पतालको बारेमा, यहाँको समस्याहरूको बारेमा, अब त्यो केही दिनमै समाधान हुन्छ। त्यसो भए
हाम्रो जनशक्ति हाम्रो 2 दिनभित्रमा हाम्रो जनशक्ति परिपूर्ति भइसक्छ र अब हामीले गर्नुपर्ने होइन, जुन देशहरूले जुन विधिबाट उपचार गरिरहेका छन्, तपाईँको अमेरिका, चाइना, बेलायत, त्यसपछि आएर इन्डिया, जुन विधिबाट उपचार गराएर रहेका छन् अरू ठुला देशहरूले, त्यो विधिबाट पनि हामीले त्यही विधिबाट हामीले उपचार गरिरहेका छौँ। र अहिलेको समस्या के छ भन्दाखेरि होम आइसोलेसनमा बस्ने, त्यसपछि आएर अलिक गम्भीर भइसकेपछि अस्पताल आउने समस्याले गर्दा मान्छेको मृत्युदर बढेको हो कि भन्ने जस्तो पनि लागिरहेको छ मलाई।
अहिले लकडाउन पनि चलिरहेको छ, अवस्था यस्तो छ, नगरवासी र अहिले यहाँ भिडियो हेरिराख्नु भएको सर्वसाधारणलाई चाहिँ तपाईँको तर्फबाट के आग्रह?
एकदम मेरो एकदमै अनुरोध बिन्ती छ, यहाँहरू घरबाट काम बिना घरबाट निस्किँदै ननिस्किनुहोस् र निस्किनै पर्यो, अपरझट निस्किनै पर्यो, काममा जानै पर्यो भने जुन ढङ्गले हामीले स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्य कर्मीहरूले भनेका कोभिड को जुन मापदण्ड अप्नाउनु पर्ने हो होइन, त्यो मापदण्ड अप्नाइदिनुहोस्, मास्क लगाइराख्नुहोस्, साबुन पानीले हात धोइराख्नुहोस्, त्यसपछि आएर तपाईँले सकिन्छ भने पल्स अक्सिमिटर राखेर त्यसपछि तपाईँको आफ्नो पल्स अक्सिजन लेभललाई चेक गरिराख्नुहोस्, त्यसपछि सेनिटाइजर गरिराख्नुहोस् र आफ्ना जुन सुरक्षाका स्वास्थ्य सुरक्षाका मापदण्डहरू छन् ती मापदण्डहरूलाई पालन गर्नुहोस् र काम बिना घरबाट निस्किँदै ननिस्किनुहोस् र तपाईँहरूलाई केही अप्ठ्यारो पर्दा स्वास्थ्य कर्मीको सल्लाह बिना कुनै पनि काम नगर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद धेरै धेरै।
धन्यवाद।
भेरी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष प्रमोद धितालले आफ्नो विचार र अहिले अस्पतालको अवस्था र यहाँ अब के समस्या छ त्यसको समाधानको बारेमा राख्नुभयो। र विशेष गरेर भने आज अभियन्ता हेमन्त राज काफ्लेजीले जुन 4 दिनदेखि चलाइराख्नु भएको 1000 अभियान थियो जुन त्यसको समाप्ति भएको छ र 4 दिनमा 5,07,000 रुपियाँ चाहिँ जम्मा भएको थियो। त्यसबाट चाहिँ 400भन्दा बढी पिपिई किट र अक्सिमिटर चाहिँ खरिद गरेर आज प्रदान गरिएको यो कार्यक्रम रहेको थियो। र स्वास्थ्य पेज र नेपालगञ्ज ग्यालेरीबाट यहाँले प्रत्यक्ष हेरिदिनु भयो, यसको लागि धन्यवाद। अरू अपडेटको लागि swasthyapage.com हेरिराख्नुहोला। अहिले भने प्रत्यक्ष प्रसारण यति नै। धेरै धेरै धन्यवाद।